मै गलत हुँ भने सजाय देऊ प्रभु, देखिन्न कहिल्यै नि नेपालको छेउ प्रभु। लाउँदिन कोहीलाई दोष, जे हुन्छ मैलाई होस्। हे मान्छे राम्रो हिँड्छ नि कार ल्याएर, गलत गरे साथैमा माया जार ल्याएर, कार ल्याएर।
हे उनलाई पाए उनैको हुन्छु म, नजिक आउन एकचोटि माया छुन्छु म, हुन्छु म।
हे यता छाती चस्किन्छ चसक्क, हेर तो मोरो मस्क्या छ यता मसक चसक।
हे तिमीले अब पाउँदैन कालिका, उनै हुन् के यो दिलको माया मालिका। कालिका उनै हुन् के यो दिलको माया मालिका।
म बर्बाद भएको कतिलाई थाहा होला, थाहा हुने जतिलाई आनन्दला होला। लाउँदिन कोहीलाई दोष, जे हुन्छ मैलाई होस्। लाउँदिन कोहीलाई दोष, जे हुन्छ मैलाई होस्। पिरको औषधि खोजे गुगलमा, गुगलले नि भनिदियो नबस भूगोलमा। पिरको औषधि खोजे गुगलमा, गुगलले नि भनिदियो नबस भूगोलमा। यस्तै रहेछ संसारको रीत हजुर, रुनुभन्दा हाँस्नु नै जित हजुर, ए रुनुभन्दा हाँस्नु नै जित हजुर। मै गलत हुँ भने सजाय देऊ प्रभु, देखिन्न कहिल्यै नि नेपालको छेउ प्रभु। लाउँदिन कोहीलाई दोष, जे हुन्छ मैलाई होस्। लाउँदिन कोहीलाई दोष, जे हुन्छ मैलाई होस्। खुट्टा तानिँदा हिँड्ने बढी छन्, साँचो होइन झुटमा संसार किन्ने बढी छन्। खुट्टा तानिँदा हिँड्ने बढी छन्, साँचो होइन झुटमा संसार किन्ने बढी छन्। यस्तै रहेछ संसारको रीत हजुर, रुनुभन्दा हाँस्नु नै जित हजुर, रुनुभन्दा हाँस्नु नै जित हजुर, ए रुनुभन्दा हाँस्नु नै जित हजुर, ए रुनुभन्दा हाँस्नु नै जित हजुर।
दिपेन थापा मगरको निकै मिठो शब्द लय आफ्नै आवाजमा रहेको यो गीत हिमालय टेलिभिजन .com YouTube मार्फत विश्वभरिका दर्शकमा आज पनि दिपेन थापाकै आवाजमा यो निकै मिठो गीतसँगै आजको कार्यक्रममा जोडिनुभएका तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक हार्दिक स्वागत छ। इन्द्रेणी स्टुडियोमा देश विदेशबाट आउनुभएका सबैलाई हार्दिक स्वागत छ भने इन्द्रेणी.com युट्युब र हिमालय टेलिभिजन मार्फत हेर्नुभएका सबैलाई हार्दिक हार्दिक सम्मान छ। आज दिपेन थापा धेरै पछि फेरि उत्साही मोडमा आफ्ना साथीहरूसहित आउनुभएको छ, उहाँलाई हार्दिक हार्दिक स्वागत छ भने यसै गरी यता कालिका रोक्का मगर भने पश्चिम नेपालको बागलुङबाट युके हुँदै दलबलसहित आउनु भएको छ, जोरदार तालिक छ। दुवैजना बागलुङे, यो बागलुङको माटोले जन्माएका यी युवा युवतीहरूको बिचमा हुने साँच्चै जोसिलो प्रतिभाले तपाईँलाई आजको समय बितेको पत्तै हुने छैन। कतिको दुध उम्लेला, कतिको तरकारी डढ्ला, कतिका गाई भैँसी बान्ने फुकाउने बेला भइसकेका छ। त्यसकारण मलाई लाग्छ आजको कार्यक्रममा तपाईँले ध्यान दिएर सुन्नुहोला। वाम थेरापी ओइल सिल्भर सिक्स हो। त्यसै गरी मेनकेसी मोहन खतिवडा लगायत हामीलाई माया गर्ने सबैलाई धन्यवाद दिँदै यहाँ जति आउनु भएको छ यहाँहरूलाई सम्मान। दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, भक्तबहादुर देउवा सहित हामी सबै टिम नवीन, मार्टिन र टिका तयारी भइसकेका छ। दिपेन भाइ, यहाँलाई हार्दिक स्वागत छ, के भन्नुहुन्छ?
हजुर धन्यवाद, फेरि पनि आउन पाइयो। नयाँ गीत आएपछि इन्द्रेणीलाई एकदमै म चाहिँ सम्झिरहेको हुन्छु अनि तपाईँहरूले पनि माया गर्नुहुन्छ। अहिले पछिल्लो समयमा एउटा गीत आइरहेको थियो मेरो, अहिले टिकटकतिर पनि धेरै रुचाउनु भएको छ। म बर्बाद भएको कतिलाई थाहा होला, थाहा हुने जतिलाई आनन्द ला होला, तर लाउँदिनँ कोहीलाई दोष, जे हुन्छ मैलाई होस् भनेर एउटा पोडकास्टमा बोलेको थिएँ। धेरैले गीत भन्नुभयो र मैले गीतै बनाएर अहिले बजारमा गरेको थिएँ। टिकटकमा एकदमै ट्रेन्डिङै छ जे होस्, टिकटकतिर 2-3 दिनमै 30-40 हजार बनिसकेको छ। आज इन्द्रेणी आउन पाइयो, सँगै दाई त्यसको मोडल पनि हुनुहुन्छ, धेरै गीतहरूमा सहकार्य गरेका छौँ।
कालिका रोक्का बहिनी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद दाई।
आज दिपेन थापासँगै तपाईँको यात्रा भयो है।
हजुर, धेरै समय पछाडि फेरि इन्द्रेणीमा आउने मौका मिल्यो, त्यसको लागि विशेष गरी कृष्ण दाई अनि प्रतिमा भाउजू र सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगभग एक वर्षै भयो होला।
राज सुवेदी नेत्रजी आउनु भएको छ, उहाँ 3 दर्जन म्युजिक भिडियोको मोडेल हो, हिरो, टक्क चस्मा लाउनु भएको छ, शब्द सङ्कलक पनि हुनुहुन्छ, पर्यटन व्यवसायी, उहाँलाई हार्दिक सम्मान छ। क्यार्ने होला खै यस्ता यस्ता गीतका मोडल हुनुहुन्छ, कोहीलाई दिन्न दोष भन्नुभएको छ, सबैको मोडेल हुनुहुन्छ।
हे हेर्दा छेउ कालिनी भरियो कि छ जोबन मया खाली, कालिनी भरियो कि छ जोबन मया खाली, कालिनी भरियो कि छ जोबन मया खाली, कालिनी भरियो कि छ जोबन मया खाली।
पुरै खाली हो क्या अहिलेसम्म।
जीवन हुन्छ नि भार, के छ त नि बिएको माया सुरसार। भार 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 के छ त नि बिएको माया सुरसार। के छ त नि बिएको माया सुरसार।
हे अहिलेसम्म कसैको भैनामा मलमा सारे यो जेठको माया महिनामा।
हे आफ्नो सोचाइ आफैलाई सैलायो, कोही केटाले पताएनन् मलाई झैलायो।
बाफरे बाफरे क्या
सैलायो कोही केटाले पताएनन् मलाई झैलायो। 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 कोही केटाले पताएनन् मलाई झैलायो।
हे बसेकी छु एक्लै मन फेरेर पत्ताका थिए मैले नमाया हेरेर। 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 पत्ताका थिए मैले नमाया हेरेर।
है ढाँट्दाखेरि यो मन रुन्छ भो, धेरै फुर्ती नलगाए माया हुन्छ भो।
बाग्लुङे हो नि भाइ।
रुन्छ भो धेरै फुर्ती नलगाए माया हुन्छ हो। रुन्छ भो धेरै फुर्ती नलगाए माया हुन्छ हो। रुन्छ भो धेरै फुर्ती नलगाए माया हुन्छ भो। रुन्छ भो धेरै फुर्ती
हेर्दामा फुचे साह्रै घमण्ड देखाए माया नाच्चुचे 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 साह्रै घमण्ड देखाए माया नाच्चुचे।
हामीले आँटे आज कि भोलि हो, घमण्ड होइन मर्दाको माया भोलि हो, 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 घमण्ड होइन मर्दाको माया भोलि हो।
हे बच्चै रहेछौ केही मेसोपा छैनौ अहिले तिमी मर्दा त माया भा छैन
हे हेर्दाखेरि देखिन्छु बच्चोनी माया लासी लाउँदिन मैले कचोनी, बचोनी माया लासी लाउँदिन मैले कचोनी, बचोनी माया लासी लाउँदिन मैले कचोनी, बचोनी माया लासी लाउँदिन माया कचोनी, बचोनी माया लासी लाउँदिन मैले कचोनी, बचोनी माया लासी लाउँदिन मैले कचोनी, ए माया लासी लाउँदिन मैले कचोनी।
हे यो कालीको दिलभित्र लेखिन्नौ खासै तिमी मरलाउँदो माया देखिन्नौ लेखिन्नौ खासै तिमी मरलाउँदो माया देखिन्नौ लेखिन्नौ खासै तिमी मरलाउँदो माया देखिन्नौ लेखिन्नौ
छुका म भर लाउने कस्तो छोरा जन्मेला हाम्रो डर लाउने, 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 भर लाउने कस्तो छोरा जन्मेला हाम्रो डर लाउने।
हे काली भानी राम्रै छु म पनि, बच्चा पाउनी नदेखा माया सपनी। म पनि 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 बच्चा पाउनी नदेखा माया सपनी। बच्चा पाउनी नदेखा माया सपनी।
हे भनिहाल कस्तोलाई रोछ्याउनी यस्तो पाउँदा किन भाउ माया खोच्याउनी, रोच्याउनी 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 यस्तो पाउँदा किन भाउ माया खोच्याउनी,
चाहिएन। ल है ल,
यस्तो पाउँदा किन भाउ माया खोच्याउनी, यस्तो पाउँदा किन भाउ माया खोच्याउनी।
बस्यो बस्यो। हे बिना मेसो म किन दिल दिने, न त उमेर न कुरो माया मिल्दिने। दिल दिने न त उमेर न कुरो माया मिल्दिने। दिल दिने न त उमेर न कुरो माया मिल्दिने। दिल दिने न त उमेर न कुरो माया मिल्दिने। दिल दिने न त उमेर न कुरो माया मिल्दिने। दिल दिने न त उमेर न कुरो माया मिल्दिने। न त उमेर न कुरो माया मिल्दिने।
हे मेरो पनि ठुलो नै दिल छ का मिलाएसी सबको रो माया मिल्छ,
हुँदैन भाइ, हुँदैन। मार्यो है मार्यो।
दिल छ का मिलाएसी सबको रो माया मिल्छ का, दिल छ का मिलाएसी सबको रो माया मिल्छ का, दिल छ का मिलाएसी सबको रो माया मिल्छ का, गलत गरे साथैमा माया जार ल्याएर, कार ल्याएर गलत गरे साथैमा माया जार ल्याएर, कार ल्याएर गलत गरे साथैमा माया जार ल्याएर, गलत गरे साथैमा माया जार ल्याएर, कार ल्याएर गलत गरे साथैमा माया जार ल्याएर, कार ल्याएर गलत गरे साथैमा माया जार ल्याएर, गलत गरे साथैमा माया जार ल्याएर।
बिहा नगरे कसरी जार हुन्छ? हे उनलाई पाए उनैको हुन्छु म, नजिक आउन एकचोटि माया छुन्छु म, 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 नजिक आउन एकचोटि माया छुन्छु म।
हे अब तिमी उता गौ नि त। हे यता छाती चस्किन्छ चसक्क, हेर तो मोरो मस्क्या छ यता मसक, चसक हेर त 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 मोरो मस्क्या छ माया मसक, चसक हेर त मोरो मस्क्या छ यता मसक, हेर त मोरो मस्क्या छ यता मसक।
हे तिमीले अब पाउँदैन कालिका, उनै हुन् के यो दिलको माया मालिका, कालिका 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 उनै हुन् के यो दिलको माया मालिका, उनै हुन् के यो दिलको माया मालिका।
हे बाहिर हिँड्दा फुटाउँछु यसको कार, नजिक नबस उतै जा लौना मेरो जार। यसको कार नजिक नबस उतै जा लौना मेरो जार। यसको कार नजिक नबस उतै जा लौना मेरो जार। यसको कार नजिक नजा यतै बस मेरो जार। यसको कार नजिक नबस उतै जा मेरो जार। यसको जार नजिक नजा उतै छोडे म यता मनाउँछु, तिमीलाई छोडे है।
तिमीलाई मेरो भँदैन।
हे छोडे छोडे म यता मनाउँछु, जल्या छैन मन्दरो माया बनाउँछु, बनाउँछु, जल्या छैन मन्दरो माया बनाउँछु, मनाउँछु, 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 जल्या छैन मन्दरो माया बनाउँछु, जल्या छैन मन्दरो माया बनाउँछु।
हो त्यस्तै हुनु पर्छ। हे मलाई खाँचो छ उनकै छायाको, छुट्टै संसार बनाम है माया माया छायाको, छुट्टै संसार बनाम है माया मायाको, छायाको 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 छुट्टै संसार बनाम है माया मायाको, छुट्टै संसार बनाम है माया मायाको।
हे शराब दिन्छु जाँडखारा कुटो
ए मेरा बा,
तिम्रो माया दुई दिनमै सट्टै छुटो सै, छुटो सै, तिम्रो माया दुई दिनमै माया छुटो सै, कुटो सै, तिम्रो माया दुई दिनमै माया छुटो सै, कुटो सै, तिम्रो माया दुई दिनमै माया छुटो सै, कुटो सै, तिम्रो माया दुई दिनमै माया छुटो सै, कुटो सै, तिम्रो माया दुई दिनमै माया छुटो सै, कुटो सै, तिम्रो माया दुई दिनमै माया छुटो सै।
हे यस्तो सुन्दा उनको मन धर्केला, नसरपा आफैलाई माया फर्केला, ए फर्केला, नसरपा आफैलाई माया फर्केला, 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 नसरपा आफैलाई माया फर्केला।
हे गलत गरे सजाय देऊ प्रभु, अबदेखि पर्दिन म त छेउ प्रभु, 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 देऊ प्रभु, अबदेखि पर्दिन म।
पहिला बुढो छोडे झैँ उसलाई नछोडे, जोडे पहिला बुढो छोडे झैँ माया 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 नछोडे।
हे दिन्छु जवान उनैलाई जिम्मा पहिलो नि उनै हुन् माया अन्तिममा, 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 पहिलो नि उनै हुन् माया अन्तिममा, पहिलो नि उनै हुन् माया अन्तिममा।
हे मलाई आँखा लाइकी छन् गोरीले, हेर त हेर त फकाइछे तँलाई मरीले, गोरीले हेर त हेर त फकाइछे मलाई मरीले, गोरीले हेर त हेर त फकाइछे तँलाई मरीले, गोरीले हेर त हेर त फकाइछे मलाई गोरीले, गोरीले हेर त हेर त फकाइछन् तँलाई गोरीले, गोरीले हेर त हेर त फकाइछन् तँलाई गोरीले, हेर त हेर त फकाइछन् मलाई गोरीले।
हे अब तिमीलाई कहाँ जाम्ला छोडी आउन सँगै नाचौँ माया कुमजोडी, छोडी आउन सँगै नाचौँला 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 माया कुमजोडी, आउन सँगै नाचौँला माया कुमजोडी।
हे बस्न पर्यो यो मुटु जलाई त, हेर्नै सरम लाइरहेछ अहिले मलाई त, जलाई त हेर्नै सरम लाइरहेछ मलाई त, जलाई त हेर्नै सरम लाइरहेछ अहिले मलाई त, जलाई त हेर्नै सरम लाइरहेछ अहिले मलाई त, जलाई त हेर्नै सरम लाइरहेछ
भयो केटो जलेर माया खरानी, परानी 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 भयो केटो जलेर माया खरानी, भयो केटो जलेर माया खरानी।
हे क्यारी बसम यो जोडी हेरिनी, राति गोली ठोक्दिम क्या हो मैले फेरि नि, फेरि नि राति गोली ठोक्दिम क्या हो मैले फेरि नि, हेरिनी राति गोली ठोक्दिम क्या हो मैले फेरि नि, हेरिनी राति गोली ठोक्दिम क्या हो मैले फेरि नि, हेरिनी राति गोली ठोक्दिम क्या हो मैले फेरि नि, हेरिनी राति गोली ठोक्दिम क्या हो मैले फेरि नि, राति गोली ठोक्दिम क्या हो मैले फेरि नि।
हे गोली हान्ने भन्दैछौ रातिमा आफै पासो लाउ बरु माया घाटीमा, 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 आफै पासो लाउ बरु माया घाटीमा।
हे यस्तो देख्दा मरेकै सार हुन्छ, मर्दा हुम्का कि त वार कि त पार हुन्छ, सार हुन्छ मर्दा हुम्का कि त वार कि त पार हुन्छ, सार हुन्छ मर्दा हुम्का कि त वार माया पार हुन्छ, सार हुन्छ मर्दा हुम्का कि त वार माया सार हुन्छ, सार हुन्छ मर्दा हुम्का कि त वार माया पार हुन्छ, सार हुन्छ मर्दा हुम्का कि त वार माया पार हुन्छ, मर्दा हुम्का कि त वार माया पार हुन्छ।
हे मर्नी मार्नी नसोचारो हाम्रो बेमा भोज खाना माया आऊ बरु, हाम्रो बेमा भोज खाना माया आऊ बरु, हाम्रो बेमा भोज खाना माया
फलम्की झुन्डेर मरुनी काटो खाना आउँछु म तिम्रो बरुनी। मरुनी काटो खाना आउँछु म तिम्रो बरुनी।
भर्खर बिहे गरेर लामेलाई नसराप के।
मरुनी काटो खाना आउँछु म तिम्रो बरुनी। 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 काटो खाना आउँछु म तिम्रो बरुनी।
हे बिहे गरी भित्रिन्छु घर, भाउजू भनी आऊ बरु माया ढोग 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 घर, भाउजू भनी आऊ बरु माया ढोग। सब
हे खोज्यौ माया दाइसँगै जोड्दिन, भाउजू भनी लभ गर्न मैले छोड्दिन।
तिमी त पाता के जाउँ घाट
जोड्दिन भाउजू भनी लभ गर्न मैले। मनको माया त मनमै हुन्छ नि त होइन, मनको माया त सदाबार छ के। भाउजू भनी जीव गर्न माया छोड्दिन, जोड्दिन भाउजू भनी लभ गर्न माया छोड्दिन, जोड्दिन भाउजू भनी लभ गर्न माया छोड्दिन, भाउजू भनी लभ गर्न माया छोड्दिन, लभ गर्न माया छोड्दिन।
हे तिम्रा दाइले लगाए पाउजुता आमा समान हुन्छन् भाइ माया भाउजू त, भाउजू त आमा समान हुन्छन् भाइ माया भाउजू त, भाउजू त आमा समान हुन्छन् भाइ माया भाउजू त,
भाउजू त आमा समान हुन्छन् भाइ माया भाउजू त, भाउजू त आमा समान हुन्छन् भाइ माया भाउजू, भाउजू त आमा समान हुन्छन् भाइ माया भाउजू त, भाउजू त आमा समान हुन्छन् भाइ माया भाउजू त, भाउजू समान हुन्छन् भाइ माया भाउजू।
आमा समान हुन्छन् भाइ माया भाउजू त, आमा समान हुन्छन् भाइ माया भाउजू।
जोरदार ताली दिउँ। निकै मिठो दोहोरी, पाउजु त आमा सरी हुन्छन् भाइ भाउजू त। अन्तिममा आएर निकै मिठासले यो दोहोरी, आजको यो रमाइलो नाच्नेहरूको त्यस्तै जोड, हेर्नेको त्यस्तै जोस। आज यति राम्रो गीत गाउनु भएकोमा हाम्रो भाइ बहिनीलाई सिल्भर सिक्सले वार्म थेरापी ओइल अर्को पटक गीत गाउन आउँदा भाग दुईमा ट्याक्कै दिन्छ है। जोरदार ताली दिउँ। बसन्त थापा र निता पुनलाई जोरदार ताली दिउँ। उहाँको निकै मिठो गीत बसन्त थापा युट्युब च्यानलमा गएर हेर्नुहोला। बसन्त थापा नेपाली लोक सङ्गीतको एउटा मौलिकताको सर्वोत्कृष्ट गायक हुनुहुन्छ। बसन्त भाइ पनि बागलुङको, यहाँहरू सबै बागलुङका। आज बसन्त दाईको गीत गाउनु पर्यो भन्नुभयो, भाइ दिपेन थापाले पनि कालिका रोक्का मगरले पनि त्यही भन्नुभयो, हुँदो रहन्छ मुटुले देखेको ल्याउनु पर्ने खप्परमा लेखेको। हेर्नुहोस् त।
मेरो जादु त होइन, सबैले माया गर्नुभयो। हामीले गाएको भन्दा नि हजुरहरूकै आशीर्वाद हो, त्यही हो। मेरो जादु केही पनि छैन, मैले त गाएको मात्र हो सिर्फ। म इन्द्रेणीमा धेरै पटक आएँ, धेरै राम्रो प्रतिक्रिया पाइरहेको छु गीतहरूमा पनि। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्छु। विशेष गरी आज दिदीसँग गाउन पाइयो, खुसीको कुरा। हामीभन्दा धेरै अग्रज हुनुहुन्छ, हामीले गाउँदै गर्दा भुलचुक हुन्छ, गीत भनेको प्रसङ्ग गीत जाने हो। खासै हामी सिक्दैछौँ, सिकेको छैन, म अझ सिक्न बाँकी छ। दिदीलाई एकदम सम्मान गर्दै म त सबैलाई धेरै धेरै धन्यवाद भन्छु।
ल तपाईँका साथीहरूलाई पनि धेरै धन्यवाद। केशु पुन मगर, मनमाया वाइबा, प्रिया रोक्का मगर, बबिता थापा मगर, ए शान्ति गुरुङ। ओहो, तपाईँहरूको टिमै कडा रहेछ। कालिका बहिनी के भन्नुहुन्छ?
भाइसँग गायो, राम्रो भयो भाइ। मैले चाहिँ रमाइलोको लागि ट्र्याक चेन्ज गरेँ, उता साथीलाई रोज्दिएँ। कस्तो लाग्यो? अब दोहोरी कोही बेला कस्तो हुन्छ, कोही बेला कस्तो हुन्छ। जहाँसम्म लाग्छ सबैजनाले एकदमै रमाइलो गरेर मनोरञ्जन ल्याइदिनु भयो जस्तो लाग्छ। र आज विशेष गरी हामी चाहिँ नेपाल मगर सङ्घ सांस्कृतिक सङ्घ उपत्यका समन्वय समिति कि हाम्रो प्यारी बहिनी आफैमा मोडल पनि हुनुहुन्छ, केशुपुन मगर केसारी ज्यू पनि आउनु भएको छ। त्यसै गरी हाम्रो बबिता थापा मगर सञ्चार सचिव र म चाहिँ सदस्य पनि र गायन विधाको प्रमुख पनि हो। त्यसै गरी हाम्रो मोडल हाम्रो प्रिया बहिनी, यता शान्ति गुरुङ बहिनी, अमृता बहिनी, सबै हाम्रो बागलुङे जम्मू टिम बनेर आएका छौँ। अब फेरि पनि हामी छिटै नेपाल मगर सांस्कृतिक सङ्घ विशेष उपत्यका समन्वयको सम्पूर्ण कार्य समिति सिद्धार्थ आले मगर सहित हामी फेरि इन्द्रेणीमा उपस्थित हुने नै छौँ भन्ने बाचा गरेका छौँ आजै। यो कहिले जुर्छ अब त्यो चाहिँ कृष्ण दाईसँग सल्लाह गर्नुपर्छ। र मेरो एकदमै अभिभावक बागलुङको माटोले जन्माएको मौलिकका राजा भन्छु मैले, भन्न रुचाउँछु। त्यसै गरी मेरो आदरणीय दाई बसन्त थापा दाई र निता पुन मगर दिदीको दोहोरी झाम्रे भाका अत्यन्तै मलाई मनपर्ने गीत यो झाम्रे। योभन्दा अगाडि मेरो आफ्नै युट्युब च्यानलमा बसन्त दाई र मैले पनि गाएका छौँ र आज पनि गाउने कोसिस गरेका छौँ। कतै गाउँदा गाउँदै गल्ती भएको भए सम्पूर्ण मेरा प्यारा दर्शक श्रोताहरूले माफ गरिदिनु होला। जति पनि देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्णलाई फेरि पनि म इन्द्रेणी बाटै हजुरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। मलाई हजुरहरूकै मायाले एउटा नेपालको मौलिक गायिका भनेर चिनिने अवसर पनि दिनुभएको छ। सबैजनाले पछिल्लो समयमा एकदमै माया गरिदिनु भएको गीत देउरालीलाई फुलपाती ध्वज छ गीत चाहिँ हजुरहरूकै मायाले, हजुरहरूकै साथ सपोर्टले करोड क्लब नागेको छ। एकदमै खुसी छु, यस्तै माया गरिदिनु होला। र मेरो अस्ति भर्खरै जाले रुमाल मेरो आफ्नै युट्युब च्यानलबाट आएको छ। यसमा चाहिँ सरोज थापा मगर, विमल बाह्रघरे मगर र मेरो आवाज, त्यसै गरी बसन्त थापा दाईसँग म आफै नाच्ने कोसिस पनि गरेको छु। एकचोटि कालिका रोका मगर अफिसियल युट्युब च्यानलमा गएर सबैजनाले हेरिदिनु होला। धन्यवाद।
जोरदार ताली दिउँ।
मैले चाहिँ युकेबाट दाई भाउजूलाई एउटा सानो कोसेली मायाको चिनो, अरू त मैले के दिन सक्छु र, हाम्रो कृष्ण दाई र भाउजूलाई चाहिँ मैले सानो मायाको चिनो लिएको छु। म युकेबाट फर्केपछि दाई भाउजूसँग भेट्ने मौका पनि मिलेको थिएन र आज मौका मिल्यो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र दाई भाउजूलाई अगाडि बोलाउन चाहन्छु।
धेरै धेरै धन्यवाद छ कालिका बहिनी। उहाँ युके जाँदाखेरि हामीलाई जसले नासो पठायो त्यसलाई धेरै धन्यवाद। राधिका दासीको संस्थापन रहेको यो इटहरी मायाघर 150 जना त अनाथ मात्रै छन्।
के गाउँ के सहर यो हो माया घर, हामी सबको घर हाम्रो माया घर। मानव अनि मानवताको शिक्षा दिलाउने, पीडा आँसु अन्यायमा कलम चलाउने, के गाउँ के सहर यो हो माया घर।
दैलेखका विनोदवादी भाइ, यति मिठो आवाज छ, सायद यो देशमा राम्रो शासक हुने हो र यस्ता आवाज हुनेहरूलाई यस्तो आफ्नै जाति जो बाजा बजाउने वादी जाति भनेको आजको मादलको आविष्कारक नै वादी जाति हो। अब यस्तो जातिलाई त राज्यले संस्कृतिबाट हेर्नुपर्ने हो, तर त्यो छैन अहिलेसम्म।
र यो भाइ मलेसिया गयो, बल्ल बल्ल पैसा उठाएर बिरामी भएर फर्किनु भयो। यहाँ आएर मैले दुईचोटि सहयोग गरिसकेँ। हिजो पनि दाई मेरो त पढाइ पनि रह्यो, छोराछोरीको खानु पनि छैन भन्नुभयो। यस्तो कला हुने भाइले त्यस्तो भन्दा मलाई कटक्क मन भयो, भोलि आउनु भने। भाइ नमस्कार,
नमस्कार दाई,
के भन्नुहुन्छ ल भन्नुहोस् आज।
सबैजनालाई नमस्कार छ। मेरो नाम विनोद कुमार बादी। म यहाँभन्दा पहिला मलेसिया गएर एकदमै दुःख पाएर आएको व्यक्ति हो। मेरो पेटको अपरेसन भयो मलेसियामा। मलाई थाहा भएन, त्यहाँ अब एक्लै थिएँ, के थाहा मेरो भित्रको किडनीमा पनि केही गरिदिन सक्छन्, मलाई केही पनि थाहा छैन। वहाँनिर त्यसरी मेरो अपरेसन भयो। अपरेसन भइसकेपछि मलाई केही दाइहरूले उद्धार गरेर नेपालमा ल्याउनु भयो। ल्याउँदा म यहाँ दाइकोमा आएँ। दाइले मलाई धेरै सहयोग गरिदिनु भयो। एकदमै खुसी लाग्छ। गीत सङ्गीतमा पनि एकदमै रुचि गर्ने व्यक्ति हो म। मैले कहीँ पनि स्थान पाएको थिएन, दाइले मलाई एउटा स्थान दिनुभयो। त्यसको लागि दाइलाई र इन्द्रेणीको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई दाइले धेरै सहयोग गर्नुभएको छ। आज पनि ल आऊ भाइ, म तिमीलाई सहयोग गर्छु भनेर दाइले बोलाउनु भयो। त्यसको लागि दाइ मेरो भगवान् नै दाइ हुनुहुन्छ, मेरो कोही छैन। मेरो आफ्नो भनेको इन्द्रेणी टिम, मेरो दाइ कृष्ण कणेल दाइ। एउटा आँखा करनाली उर्ली आउने बेला, अर्को आँखाको छ, अर्को आँखाको छ मेरो माया ठुली, अर्को आँखाको छ। रहरैले होइन प्यारी मै परदेशी भएको, हाम्रै भागे दोषी छ, हाम्रै भागे दोषी छ मेरो माया ठुली, हाम्रै भागे दोषी छ।
भाइ अनि छोराछोरी कति छन्?
मेरो दुईटा छोरा एउटा छोरी हो।
अनि छोरा कहाँ छन्?
अहिले यहीँ कोठामा बसिरहेछ।
पढाउनु भएको कि नै?
अहिले केही पनि छैन, मैले स्कुल हाल्ने अवस्था पनि छैन, मेरो त्यस्तो अवस्था नाजुक छ, अहिलेसम्म त हालेको छैन।
एक त वादीको छोरा गीत गाउनको लागि अधिकारै हो उसको, जातीय पहिचानले यति मिठो आवाज छ, सबै बाजा बजाउनुहुन्छ। धेरै दोहोरी साँझमा जानुभएछ, मैले जागिर पाएन दाइ, मैले छोराछोरी पढाउनु पनि पाएन भन्दा तपाईँ बस्नुहोस् केही दिन, म गएर भनिदिउँला भने। र यो भाइका बच्चालाई पनि यदि यो इन्द्रेणी हेरेर कसैले पढाइदिनुहुन्छ भने यो साँच्चै पीडित मान्छे, उसको घरमा पनि केही रहन्छ, पैसा उठाएरै उसको अस्ति बिरामको पनि उपचार भयो। अब सन्चो त भयो नि भाइ,
हजुर दाइ, अहिले सन्चो भएको छ।
रु 20,000 छ है। फोन नम्बर कति हो?
97 67 90 85 63।
97 67 90 85 63मा फोन गरेर तपाईँ विनोद वादीलाई सहयोग गर्न सक्नुहुन्छ। मेरो अनुरोध छ, उहाँका छोराछोरी छन् रे, कसैको स्कुलमा फ्रीमा पढाइदिनु भयो भने ऊ भाइलाई स्कुलमै काम दिए पनि उसको बुढीले सरसफाइ गर्नेदेखि सबै गर्नुहुन्छ। मान्छे चाहिन्छन् नै, यो अनुशासित छन् यिनीहरू।
उहाँको छोराछोरीको स्कुलको लागि चाहिँ अब उहाँहरूले जुन पहुँच पुगेन त्यसको लागि चाहिँ हामीले जसको कोही छैन जसको केही छैन माया गर्ने नेपालले चाहिँ हामीले समन्वय गर्नेछौँ। पक्कै पनि तपाईँका छोराछोरीले उच्च शिक्षा सानोदेखि लिएर पछिसम्म पढ्नको लागि साथ सहयोग होस्। सम्पर्क नम्बर राख्नुहोला 9852064323।
नाम के हो बहिनी?
लक्ष्मी सिंह,
लक्ष्मी सिंह। घर कहाँ हो?
जाजरकोट घुसे गाउँपालिका वडा नम्बर 2,
जाजरकोट कुसे गाउँपालिका वार्ड नम्बर 2। गाउँको नाम के हो?
टाले गाउँ।
डाले गाउँ। लक्ष्मी सिंह, जाजरकोट जिल्ला कुसे गाउँपालिका वार्ड नम्बर 2 टाले गाउँमा उहाँको घर हो। उहाँको मृगौला पीडित भएर यस्तो हेर्नुहोस् त।
माइती घरको अगाडि बसेर कोही सहयोग गर्थे कि पनि हजुर जानुभयो भगवान् भएर मलाई अलिकति भए पनि राहत होला, खानापिनाको होला, बस्ने बास होला भनेर हजुरले राहत दिनुभयो। धेरै धेरै धन्यवाद छ।
सबैजनालाई यहाँसम्म ल्याइदिनु भयो सरले, भगवान भएर जन्मिनु भएको छ हामी दुखी गरिबको लागि। हजुरलाई धेरै धेरै धन्यवाद कृष्ण खड्काजी, तपाईँको लामो आयु होस्, हाम्रो जुन दुःख कसैलाई नपरोस्। यसलाई मागी खानु परेको छ।
गत वर्ष पनि मैले दिएको थिएँ बहिनी,
20,000 दिनुभएको थियो गत वर्षमा, त्यतिखेर गाह्रो थियो, त्यो अवस्थामा ल्याएर हस्पिटलको बेडबाट ल्याएर पनि 20,000 दिनुभएको, सहयोग गर्नुभयो, धन्यवाद छ।
खानै नपाएर त्यसरी बसेको, यस्तो गर्दा श्रीमान मेरो बित्नु भयो, कोही पनि छैन भन्नुभयो, साह्रै मन कटक्क भयो। एउटा छोरा रहेछ। फोन नम्बर कति हो बहिनी?
98 66 20 50 70।
98 66 20 50 70 उहाँको फोन नम्बर हो। युवराज राईले 1000 दिनुभएको छ, धन्यवाद छ। 1100 उहाँले पनि दिनुभयो, धन्यवाद। आज धेरै बिरामी हुनुहुन्छ, उहाँले 1000 दिनुभयो। हरिमायाले 1100 दिनुभएको थियो, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। 23,000 भयो। तपाईँको नाम के हो बहिनी?
हजुर नमस्कार, यहाँ सम्पूर्ण इन्द्रेणीमा आउनुभएको।
तपाईँ नाम के हो?
मेरो देविका खनाल,
देविका खनाल। घर कहाँ हो?
मेरो मोरङ,
साह्रै गाह्रो भयो दाई भन्नुभयो, घर कहाँ हो?
मेरो मोरङ हो। मेरो चाहिँ दुर्घटना भएको।
देविका खनाल, घर मोरङ जिल्ला, कुन गाउँपालिका हो?
सुन्दर रहेछ साथ।
सुन्दर रहेछ साथ।
काम गरेर खाने मान्छेलाई यो अवस्था बनाइदिनु भयो, उपचार गर्नु भएन। अनि मैले न्याय खोज्दै मैले सडकमा निक्लेको हो।
एउटा दुःख पाएको मान्छे रुँदै रुँदै आउँदा मैले बाटैमा भेटाएको।
फर्स्ट टाइम काठमाडौँ आउँदा अपाङ्ग स्थिति लिएर इन्द्रेणीमा पनि सहभागी हुन पाएँ, धेरै खुसी छु।
रामबहादुर खड्काले 1000 दिनुभयो, धेरै धन्यवाद। ल रु 15,000 छ है, त्यहाँ 1000 दिनुभयो, धन्यवाद है।
हुन्छ, यहाँ सम्पूर्णलाई धेरै धेरै।
तपाईँको फोन नम्बर कति हो?
9863870872, 9863870872।
तपाईँ नाम के हो बा?
मेरो गोपाल अर्याल।
गोपाल अर्याल, घर कहाँ हो बा?
मेरो बर्दिवास।
बर्दिवास। घर छैन?
घर छैन हाम्रो, के पनि जग्गा पनि छैन, घर पनि छैन।
घरै छैन? तपाईँको काहीँ केही छैन?
कहीँ पनि केही छैन।
श्रीमती छ कि नै तपाईँको?
श्रीमती त छ, तर सम्पर्कमा छ।
तपाईँको श्रीमती नि?
हुनुहुन्छ।
आमा। छोराछोरी कति बुवा?
मेरो 5वटा।
5वटा छोराछोरी छ, एउटाको पनि 1 इन्च जग्गा छैन।
कसैको पनि छैन।
तपाईँ पहिला घर कहाँ हो?
मेरो घर महोत्तरी।
महोत्तरी। पहिला बाबुबाजेको थियो कि नै?
त्यो पहिला थियो हजुरबाहरूको, अनि मेरो पालामा अलिकति थियो। यो रोग लागेपछि बेचेर अनि उपचारमा।
फोन नम्बर कति हो बा?
9807890420।
9807890420। यो नम्बरमा गोपाल अर्याललाई तपाईँ सहयोग गर्न सक्नुहुनेछ। 20,000 छ है।
हजुरलाई धेरै धेरै धन्यवाद। गोपाल अर्याल बुवालाई चाहिँ सम्पर्क गरेर चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने 9807890420मा चाहिँ सहयोग गरिदिनु होला। खान बस्न लाउन सबैलाई गाह्रो भएको छ अनि हप्ताको 3 पटक चाहिँ डायलिसिस भइरहेको छ, काहीँ केही छैन। सरकारले पनि यो कुरा चाहिँ बुझिदिनु पर्यो भन्न चाहन्छु। इन्द्रेणीलाई धेरै धेरै धन्यवाद। इन्द्रेणीले पालिरहेको छ बेला बेलामा हामी सबैलाई। कृष्ण कँडेल अङ्कललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भाइ नमस्कार, तपाईँको नाम के हो?
मेरो महेन्द्र धिताल।
महेन्द्र धिताल, घर कहाँ हो भाइ?
जुम्ला धिताल नि।
जुम्ला धिताल नि हो। घर कहाँ हो त अहिले?
अहिले बर्दिया।
अहिले बर्दिया कहाँ हो?
बर्दिया उल्टनपुर।
गाउँपालिका कुन हो?
गेरुवा गाउँपालिका।
गेरुवा गाउँपालिका, वार्ड नम्बर कति?
2।
वार्ड नम्बर 2। अनि गाउँको नाम के हो?
उल्टनपुर।
उल्टनपुर।
अहिले क्यान्सर छ, मुटुमा मासु पलाएर।
रु 20,000 छ। उहाँ क्यान्सर पीडित हुनुहुन्छ। महेन्द्र धिताल, जुम्ला, हाल बर्दियामा। उहाँलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्छु। फोन नम्बर कति हो भाइ?
9768446861।
तपाईँ को हो बहिनी?
म महेन्द्र धितालको दिदी बोल्दैछु। मेरो भाइलाई चाहिँ विगत 13 महिनाबाट चाहिँ क्यान्सर भइरहेको छ। नन हज्किन लिम्फोमा र थाइमोमा भन्ने क्यान्सर भएको छ। अनि अहिले चाहिँ हामी टिचिङ हस्पिटलमा उपचार गरिरहेको छौँ। अहिले चाहिँ 13 महिनाबाट चाहिँ हामीलाई घर परिवार कसैबाट पनि सपोर्ट भइरहेको छैन। म एक्लैले गरिरहेको थिएँ र अहिले चाहिँ म पनि आफ्नो बिजनेस पनि मैले सबै बेचिसकेँ होइन। अनि अहिले चाहिँ आर्थिक अवस्था एकदमै कमजोर भएको भएर चाहिँ मेरो भाइलाई चाहिँ बचाइदिनु हुन अनुरोध गर्दछु सबैजनालाई। त्यही नै हो। अनि सहयोग गर्न चाहनुहुन्छ सबैले सहयोग गरिदिनु हुनेछ र मेरो भाइलाई चाहिँ बचाइदिनु हुनेछ भन्ने आशा लिएर आज इन्द्रेणीमा आएको।